बार बार लगातारको डिमान्डपछि फाइनल्ली आज चाहिँ हामीले नेपालको सेन्ट्रल कन्ट्याक्टमा रहेका खेलाडीहरू कुन कुन छन् त हेर्नेछौँ। र यहाँ रहेको छ नेपालको सेन्ट्रल कन्ट्याक्टमा रहेका खेलाडीहरूको नाम। यो चाहिँ सन्दीप लामिछानेलाई समावेश गर्नुभन्दा अगाडिको, मैले लगातार खोजेँ, कुखुराले चारो खोजेँ चाहिँ सन्दीप लामिछानेलाई समावेश गरेको कतै छ भनेर, तर भेटाएन। क्यानले चाहिँ अफिसियली समावेश गरिसकेको छ, तर कुनै फोटोमा भेटाएन। एउटा फोटो चाहिँ मैले सन्दीप लामिछानेले समावेश गराएको भेटाएको थिएँ, तर पुरै क्वालिटी गए गुज्रेको उही 1990तिरका फिल्मको जस्तो के। सो त्यो चाहिँ मैले राखेन। र यहाँ रहेको छ क्वालिटीयुक्त फोटो जसमा सन्दीप लामिछानेलाई समावेश गरेको थिएन। ओभियसली यो चाहिँ अगाडिको र अहिले चाहिँ भर्खर क्यानले भर्खर चाहिँ समावेश गरेको छ सन्दीप लामिछानेलाई। सो आजको यस भिडियोमा चाहिँ हामीले नेपालको कुन कुन खेलाडीहरू कुन कुन ग्रेडमा परेका छन् हेर्नेछौँ है त। ग्रेड ए को कुरा हेरौँ। ग्रेड एमा पर्ने खेलाडीले 1 लाख रुपियाँ स्यालेरी पाउनेछन् र ग्रेड बीको कुरा गर्दा चाहिँ ग्रेड बीमा पर्ने खेलाडीले 70,000 स्यालेरी पाउनेछन्। ग्रेड सीमा पर्ने खेलाडीले 55,000, ग्रेड डीमा पर्ने खेलाडीले 35,000 अनि ग्रेड ई भनेर छुट्याएको छैन, तर इमर्जिङ क्याटेगोरी भनेर छुट्यायो। सो इमर्जिङ क्याटेगोरीमा पर्ने खेलाडीहरूले 25,000 स्यालेरी पाउँछन्। र फर्स्ट अफ अल कुरा ग्रेड ए को, ग्रेड एमा रोहित कुमार पौडेल टपमा। अब रोहित कुमार क्याप्टेन, अब क्याप्टेन भइसकेपछि चाहे पाकिस्तानको बाबर आजमै किन नहोस् ग्रेड एमा पर्छन्। सो रोहित कुमार पौडेल टपमा र ग्रेड एमा केही नो डाउट। अनि त्यसपछि सोमपाल कामी, सोमपाल कामी ओभियसली अनुभवी खेलाडी, 2014को वर्ल्ड कप र 2024को वर्ल्ड कप खेल्ने नम्बर नेपालको एउटा खेलाडी, दुईवटा वर्ल्ड कप खेल्ने नेपालको पहिलो खेलाडी भन्दा हुन्छ होइन। अनि त्यसपछि करण केसी, करण केसी पनि अनुभवी खेलाडी। अनि त्यसपछि दिपेन्द्र सिंह ऐरी ओभियसली टाइगर, अब टाइगर नराखे त फेरि कामै छैन। त्यसपछि आसिफ शेख ओभियसली एउटा नेपालको भरपर्दो ओपनर। त्यसपछि कुशल भुर्तेल, अहिले पछिल्लो समय ब्याट नचलेर मात्र, नत्र कुशल भुर्तेलले हानिहाल्छन् नि, गेम जितिहाल्छन् नि। अहिले पछिल्लो समय भन्दा पनि लगभग एक वर्षदेखि चलेको छैन कुशल भुर्तेलको ब्याट। अनि त्यसपछि सन्दीप लामिछाने, सन्दीप लामिछाने यहाँ देखाएको छैन, तर सन्दीप लामिछाने समावेश गरिसकेको छ क्यानले ओभियसली रूपमा, ओभियसली कन्फर्म समावेश गरिसकेको छ। तर मैले नभेटाएर मात्र फोटो सन्दीप लामिछानेलाई समावेश गरेको सबै लिम्ला भनेको थिएँ, तर भएन, के गर्नु अब नेपालको स्थिति हो नि, भेटेन के, गुगल गरेर फेसबुक गरेर भेटेन, अब के गर्ने, भेटेन भने भेटेन। सन्दीप लामिछानेलाई समावेश गरिसकेको छ ओभियसली अफिसियल्ली क्यानले। सो अब यहाँ सन्दीप लामिछानेलाई मैले मानिसकेँ के। अनि यहाँ ओभियसली ग्रेड एमा पर्ने खेलाडीहरू 7जना रहेका छन्, रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल र सन्दीप लामिछाने। ओभियसली कुनै पनि खेलाडी यो चाहिँ ग्रेड बीमा पर्न पर्थ्यो, यो ग्रेड सीमा पर्न पर्थ्यो, यसले 1 लाख पाउन जतिको उपयुक्त छैन भन्ने खेलाडी चाहिँ कोही छैनन् होइन। क्यानले एकदम सही तरिकाले राखेको छ ग्रेड ए को कुराहरू छ। अब ग्रेड बीको कुराहरू, ग्रेड बीमा Kushal Malla, obviously Kushal Malla power hitter, तर वर्ल्ड कपमा त अब पावर हिटिङ हेर्न पाइएन कुशल मल्लको कतैबाट पनि। वर्ल्ड कपमा चाहिँ जस कुशल मल्लले निराश गरेकै हुन्। वर्ल्ड कपको जुन दिन कुशल मल्लको ब्याट चल्छ नि त्यो दिन नेपाल जित्छ, तर ब्याट नचलेको एक वर्ष भइसकेको छ। मङ्गोलियासँगको 132 हो कि कति रन टार्गेट, 132 रन हो कि कति रन हानेको थियो कुशल मल्लले, त्यसपछि खासै राम्रो प्रदर्शन भएन। त्यही हो कुशल मल्लको, कुशल मल्लको छुट्टै छ कि, आयो दनादन हान्यो गयो, तर हान्न पनि त्यस्तो एक्स्ट्रा रन बन्दैन कि कुशल मल्लको। वर्ल्ड कपमा त पक्कै पनि कुशल मल्लको ब्याट चल्छ भनेर म ढुक्क थिएँ, तर कुनै हालतमा चलेन कि, कतैबाट चलेन। एउटा खेलमा 20 हो कि 22 रन बनाएको थियो भनौँ त, अब त्यो म्याचै जितेन नेपालले। अनि त्यही पनि त्यही 24-25 बलमा 20-22 रन बनाउन कुशल भुर्तेलको लागि त्यो कुशल भुर्तेल भन्न किन आउँछ कि मलाई, कुशल मल्लको लागि सामान्य, दुईवटा कुशल भएर नि झ्याक्क झुक्किन्छ कि। सो अनि त्यसपछि गुलसन झा, ओभियसली साउथ अफ्रिकासँगको म्याचमा चाहिँ जस गुलसन झा जित दौड्या भए चाहिँ नेपालको म्याच चाहिँ सुपर ओभरमा पुग्न सक्थ्यो, तर गुलसन झा खै के भयो। अब गुलसन झालाई हेट गर्ने काम चाहिँ नगरौँ, फ्युचर स्टार। अनि त्यसपछि भीम सार्की, जस गुलसन झालाई पछिल्लो समय बहुत हेट त मिले कि नै, म मान्छु हेट चाहिँ मिले, तर गुलसन झालाई हेट गर्नुपर्ने कामै थिएन कि, जस प्र्याक्टिस गरे उनीहरूले हान्ने बल चाहिँ हाने आउनु हो कि नै, तर के भयो भन्दाखेरि लास्ट बलमा चाहिँ दौडिनु पर्थ्यो, अब दौडिन ठिकै छ, केही छैन, हारिसक्यो अब म्याच गइसक्यो, त्यसपछि रात गई त बात गई भाइ साहब। त्यसपछि भीम सार्की ओभियसली टी20मा त अहिले क्यानले खेलाउन छोड्यो भीम सार्कीलाई, तर भीम सार्की जस्तो एउटा ब्याटर चाहिँ टी20मा हुनैपर्छ। तर नेपालको सबै त्यस्तै भयो कि, 106 रनको टार्गेट चेस गर्न नसक्ने बङ्गलादेशसित के भन्ने यार, के भन्ने हो नि त, गेम हो, जे पनि भइहाल्छ। त्यसपछि ललित राजवंशी, ललित राजवंशी चाहिँ पछिल्लो समय क्यानले जस धेरै खेलाएको छैन। T20 world कपमा पक्कै पनि एउटा म्याच त ढुक्क दिन्छ भनेर म ढुक्क बसेको थिएँ, तर ललित राजवंशीले खेलाएन। सागर ढकालको सट्टा खेलाउनु पर्थ्यो होइन क्यानले। जे होस् ललित राजवंशीले अनि सन्दीप लामिछानेले गर्दा त T20 world कपमा पुग्यो भने एउटै म्याच चाहिँ खेलाउनु पर्थ्यो यार, जे भए पनि राम्रो पिटाइ खायो भने के। अनि सबैले खेले यार, अब सबैले वर्ल्ड कप सिलेक्ट गरायो भने सबैले खेले, को कोले आसिफ शेख, कुशल भुर्तेल सबैले खेले, सन्दीप लामिछानेले पनि खेल्न पाए, तर ललित राजवंशीले खेल्न पाएनन्। वर्ल्ड कप क्वालिफाईमा खेलेका थिए, यो चाहिँ मलाई दुःख लाग्यो, तर जस खेल्न पाएनन् केही छैन। अब आउँदैछ नि त अर्को वर्ल्ड कप, त्यसमा क्वालिफाई गरेर खेल्नुपर्छ। अनि त्यसपछि आरिफ शेखलाई नि पछिल्लो समय T20मा हालेको छैन क्यानले, ओडिआईको ब्याट्सम्यान। अनि त्यसपछि अविनाश बोरा, अविनाश भाइ साहब, अब के भन्ने अविनाश बोरा, अविनाश बोरा चाहिँ T20 मात्र, ओडिआईमा खेल्दैनन्। सो अविनाश बोरालाई यार सबै, अविनाश बोरा जस डेथ ओभरमा आएर बोलिङ गर्नाले जस रन चाहिँ खा हुन्छ नि अघि नै, तर धेरै क्रिटिसाइज छ कि अविनाश बोराको, पुरै त्यति धेरै पनि ठिकै हुन्न। अनि त्यसपछि ग्रेड सीमा विनोद भण्डारी, लर्ड भण्डारी। अब विनोद भण्डारी चाहिँ सायद रिटायरमेन्ट लिउँछन् होला भन्ने चाहिँ नेपाली समर्थकहरूले त्यो गरेका छन्, तर खै विनोद भण्डारीले चाहिँ सीमा राखेको छ, ग्रेड सीमा। अनि त्यसपछि अर्जुन साउदले नखेले पनि धेरै भयो यार, कहिले आर्यन एसँग खेलाएको थियो, अनि त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै एसिसी इमर्जिङ एसिया कपमा चाहिँ खेलाएको थियो विकेट किपर। अनि त्यसपछि आयरल्यान्ड एसँग खेलाएको थियो, तर आयरल्यान्ड एसँग एउटा म्याचमा चाहिँ राम्रै प्रदर्शन गरे है। अनि त्यसपछि सन्दीप जोरा, ओभियसली सन्दीप जोराले ठिक हो यो ग्रेड सीमा पनि। अनि त्यसपछि प्रतीक जीसी र ग्रेड सीमा पर्ने खेलाडी 5जना रहेका छन्, विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा, प्रतीक जीसी, 4जना रहेछन्, 5जना भनेको छु। सो ग्रेड सीमा पर्ने खेलाडी चाहिँ 55,000 रुपियाँ पाउनेछन्। अनि ग्रेड सीमा पनि लगभग ठिकै हो, जो डिजर्भ गर्छन् क्या नि सबै। र ग्रेड डीको कुरा गरौँ, ग्रेड डीमा पवन सराफ, सागर ढकाल, अनिल शाह। अरे अनिल शाहलाई ग्रेड डीमा राखेर यार, मैले हेर्न त अलिअलि हेरेको थिएँ होइन कि, तर सबै चाहिँ मैले हेरेको थिएन, किनकि हेर्न म एकैचोटि हेरेर त्यो गर्दाखेरि मजा आउँदैन नि त। अनिल शाहलाई ग्रेड डीमा मैले त यार बीसीमा यही त म अनिल शाहलाई जस अनिल शाहको पनि प्रमोसन गरिदिनु पर्ने यार, T20 world कपमा ठिकठाक प्रदर्शन गरे भने यार, त्यस्तो पुरै गए गुज्रेको त होइन, त नेदरल्यान्डसित ठिकै हो, अनि साउथ अफ्रिकासँग चाहिँ ब्याट चलेन, बङ्गलादेश पनि ठिकठाक प्रदर्शन गरे भने त अनिल शाहलाई चाहिँ डीमा राखेर यार, यो चाहिँ अलि सही लागेन है। अरू चाहिँ ठिक छ कि नै, ए ग्रेडका पनि ठिक छन्, बी ग्रेडका पनि ठिक छन्, सी ग्रेडका पनि ठिक छन्, तर अनिल शाहलाई चाहिँ डी ग्रेडमा राखेर रहेछ, यो चाहिँ त्यो लाग्यो। अनि विवेक यादव ठिक। अब ओमानसँगको म्याचमा चाहिँ 3टा छक्का हानेर चर्चा कमाएको थियो, पछि चाहिँ के भन्नु चर्चाको अचर्चा भइगयो, धेरै क्रिटिसाइज आउला हुन त म्याचमा अब त्यस्तो रन नआउनेपछि क्रिटिसाइज आइहाल्छ नि। अनि त्यसपछि आकाश चन्द ओभियसली फ्युचर स्टार, अनि त्यसपछि वासिर अहमद, त्यसपछि सूर्य तामाङ। र ग्रेड डीको कुराहरू चाहिँ मलाई एउटा के सही लागेन भन्दाखेरि अनिल शाहलाई ग्रेड बीसम्म चाहिँ डिजर्भ गर्थ्यो, जे भयो नि अनिल शाहले डिजर्भ गर्थ्यो यार, अनिल शाहले राख्नुपर्ने यार, खै के गर्यो क्यानले, अहिले चाहिँ प्रमोसन गराउनु पर्ने हो। पहिले त ल अनिल शाहले राम्रो खेलेन नै सुरुमा, त्यो गरेपछि र क्यानले डीमा राखेर आउँदो होला किन, तर अनिल शाहलाई राख्नुपर्ने यार, खै तर ठिकै छ। अब चाहिँ जस क्यानले ग्रेड बीसम्म चाहिँ राख्नुपर्छ अनिल शाहलाई, अरू त म भन्न सक्दैन किन, ग्रेड बीसम्म चाहिँ राख्नुपर्छ यार, राख्नुपर्छ। त्यसपछि इमर्जिङको कुराहरू, त्यसपछि इमर्जिङ क्याटेगोरीको कुराहरू, दिपेश कँडेल ओभियसली, अनि त्यसपछि रुपेश सिंह। अनि रुपेश सिंह त्यस्तो नाम चाहिँ मैले सुनेको छु हो कि नै, तर खेलेको खेल चाहिँ म त्यस्तो हेरेको छैन रुपेश सिंहको, नडाँटिकन भन्दाखेरि। रिजन ढकाल चाहिँ जस डेब्यू चाहिँ गरेको थिएँ, तर राम्रो प्रदर्शन नगरेर कि क्यानले पछाडि हालेन। अनि त्यसपछि विपिन खत्री, अनि त्यसपछि देव खनाललाई पनि अन्डर 19 क्याप्टेनलाई पनि इमर्जिङमा राखेर थियो यार। अरे डीसम्म, डी नभए पनि सीसम्म त राख्नुपर्ने यार, अन्डर 19 क्याप्टेनलाई इमर्जिङमा राखेको छ। अर्जुन घरती, अनि त्यसपछि हेमन्त धामी। इमर्जिङ क्याटेगोरीमा पर्ने खेलाडीले चाहिँ 25,000 कमाउनेछन् महिनाको स्यालेरी बापत। अनि को पऱ्यो नयाँ यो लिस्टमा? अरे रे अर्जुन कुमाल, अर्जुन कुमाल परेन भन्ने चाहिँ मैले सुने सुन्नु त, तर अर्जुन कुमाल इमर्जिङ नभए नि डी ग्रेडसम्म सी ग्रेडसम्म पर्ने खेलाडी हो नि यार, जसले जे जे भने पनि हो कि नै। अर्जुन कुमाल त डिजर्भ, अर्जुन देवखानाले ठिकै छ म माने इमर्जिङमा राख्यो, तर राख्न नपर्ने हो, तर अर्जुन कुमारलाई पनि राख्नुपर्ने। खोइ अर्जुन कुमार या मैले अर्जुन कुमारलाई राखेन भनेको थिएँ। अर्जुन कुमार अरू को छ है? अरू त लगभग धेरै खेलाडी राखेँ। अर्जुन कुमारलाई किन राखेन यार? हेमन्त धामीलाई राखेको छ, दिपेश कँडेललाई राखेको छ, रुपेश सिंह मणिलाई राखेको छ, रिजन ढकाल ठिकै हो, त्यसपछि देव खनाल राखेको छ, अर्जुन घरतीलाई राखेको छ, अर्जुन कुमारलाई किन राखेन यार? खै त यो त क्यानको मलाई के सही लागेन भन्दाखेरि अनिल शाहलाई डिगेरै ढोकिने, यो तिनवटा सही लागेन कि। ओ ठिकै हो, अनिल शाहले चाहिँ बीसम्म चाहिँ डिजर्भ गर्दै त्यस अहिले चाहिँ प्रमोसन गरिदिनु पर्ने अब। अनि त्यसपछि देव खनाल अन्डर 19 क्याप्टेन भइसकेपछि यार इमर्जिङमा राखेको छ, कमसेकम डी सी ठिकै हो कि नै। लगातार ओडिआईमा धेरै जसो म्याचेस खेलेका हुन्छन्। सो यार देव खनाललाई चाहिँ जस सी र बीसम्म राख्नु पर्थ्यो। अनि त्यसपछि अनिल शाहलाई चाहिँ बी एमा चाहिँ अहिले तत्काल राख्दैन कुनै हालतमा क्यानले, बीसम्म चाहिँ राख्नुपर्ने यार देव खनाल के अरे अनिल शाहलाई। अनि देव खनाललाई डीसम्म राख्नुपर्ने हो। अनि अर्जुन कुमारलाई त लिस्टमै हालेको छैन कि, 31जना खेलाडीको लिस्टमै हालेको छैन। के गरे यार क्यानले? हुन त यो खै अर्जुन कुमारलाई त राख्नुपर्ने हो कि, रुपेश सिंह दिपेश कँडेल जस्ता खेलाडी राखेको छ, अब अर्जुन कुमारलाई राखेको छैन, खै के गरे। र अब कुरा यही र सन्दीप लामिछानेलाई फाइनल्ली राखिसकेको छ। तर यो चाहिँ लिस्ट यो पहिलेकै हो, मैले अहिले ठ्याक्क सन्दीप लामिछानेले राखेपछि भेटाएन, अनि कुखुराले चारो खोजी चाहिँ खोज्दा खोज्दा तर अब भेटाएन। अब नभेटाएपछि के गर्ने, यसरी काम चलाऊ भनेर यही हालेँ। 31जना खेलाडीमा यार अर्जुन कुमार राखेको छ, मलाई यो चाहिँ दुःख लाग्यो। बर्तन ल अनिल कुमार शाहलाई डीमा राख्यो अरे म त्यो माने, अनि इमर्जिङमा बर्तन दीप खनाल राख्यो अरे त्यो पनि माने, तर यहाँ अर्जुन कुमारलाई 31जना खेलाडीको नाममा राखेन कि, खै यो के गरे क्यानले? तर खै यो त क्यानले जानुस् अब। तर अर्जुन कुमारले जस डिजर्भ गर्थ्यो यार, सी बी नभए डीसम्म राख्यो भने ल मान्थेँ म, इमर्जिङमा राख्यो भने ल इमर्जिङमा त राख्यो क्यानले भन्थेँ, तर राखिन्छ के गर्ने। आजको यो भिडियो चाहिँ मेरो युट्युब हिस्ट्रीको सबैभन्दा लामो भिडियो भइसकेछ। कुरा गर्न त धेरै थिएँ, अब के गर्ने कुरा, अहिले तत्कालको लागि कुरा बन्द गरौँ, त्यसपछि भिडियो पनि बन्द गरौँ। सो तपाईँको विचारमा चाहिँ के लाग्छ जुन क्याटेगोरी विभाजन गरेको छ क्यानले सेन्ट्रल कन्ट्र्याक्टको, र यसमा चाहिँ अर्जुन कुमार राखेको छैन, अनि साथै अनिल कुमार शाहलाई चाहिँ डी ग्रेडमा राखेको छ, अनि देव खनाललाई चाहिँ इमर्जिङमा राखेको छ। अरू चाहिँ ठिकठाक होइन, अरू त्यस्तो केही भन्ने जस्तो लाग्दैन मलाई, र मेरो विचार हो यो, तपाईँको विचार फरक हुन्छ, मान्छे अनुसार विचार फरक हुन्छन्, मान्छेहरूको सबैको एउटै विचार हुन्न। सो आफ्नो विचार चाहिँ तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ र मिल्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि यो लिस्ट हेरेर बस्दै गर्नु है त।